चितवनको प्रेम बस्ती दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडबाट दुध लगेको जय शम्भु डेरीले 2 वर्षदेखि कृषकहरूको 31 लाख रुपैयाँ भुक्तानी नगरेको भन्दै किसानहरूले न्यायको माग गरेका छन्। डेरी सञ्चालक सम्पर्कविहीन भएपछि कृषकहरूले सरकार र सम्बन्धित निकायसँग बक्यौता रकम दिलाइदिन आग्रह गरेका छन्। चितवनको दुग्ध सहकारीबाट दुध लगेर भक्तपुरको एउटा डेरी उद्योगले 2 वर्षसम्म पनि कृषकहरूको भुक्तानी दिएको छैन। भक्तपुर 8 लीलावतीमा रहेको जय शम्भु डेरीले चितवनको भरतपुर 7 को प्रेमबस्ती दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडबाट दुध लगेर 2 वर्षदेखि भुक्तानी नदिएको कृषकहरूले गुनासो गरेका छन्। सहकारी संस्थाले शनिबार पत्रकार सम्मेलन गर्दै 2 वर्ष अगाडिसम्मको पाउनुपर्ने रकम 24,36,000 तथा त्यसको ब्याज 6,64,000 गरी जम्मा 31 लाख रुपैयाँ कृषकहरूले भुक्तानी पाउन बाँकी रहेको जनाएको छ। पत्रकार सम्मेलनमा सहकारीका अध्यक्ष आनन्द न्युरेले आफूहरूको सावाको 12%ले हुन आउने ब्याज जोड्दा 31 लाख भुक्तानी पाउनुपर्ने देखिएको बताउनुभयो। सहकारीबाट डेरी उद्योगका अध्यक्ष कृष्ण गोपाल श्रेष्ठलाई बक्यौता भुक्तानी गर्न पटक पटक फोन सम्पर्क गर्दा समेत अटेरी गरेको न्युरेको भनाइ छ। दुधको भुक्तानी नपाएपछि कृषकहरूले गत वैशाख 18 गते चितवनका प्रमुख जिल्ला अधिकारीलाई गुहार्न पुगेका थिए। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जेठ 28 गते डेरी उद्योगका सञ्चालक श्रेष्ठलाई भक्तपुरबाट झिकाएर कृषकहरूको हिसाब चुक्ता गर्न निर्देशन दिए पनि अहिले श्रेष्ठ सम्पर्कमा नरहेको सहकारीका अध्यक्ष न्युरेले बताउनुभयो। कृषकहरूले पत्रकार सम्मेलन मार्फत आफूहरूको बक्यौता भुक्तानीको लागि सहयोग गरिदिन प्रधानमन्त्री, गृह मन्त्रालय तथा स्थानीय प्रशासन, कृषि मन्त्रालय, भरतपुर महानगरपालिका लगायत सरकारवालाहरूलाई आग्रह गरेका छन्।